सम्पूर्ण साथीहरूलाई नमस्कार अनि स्वागत छ टिम सन्देश लोकसेवाको आजको जीके सेसनमा। हामी सधैँजसो यो समयमा 8 बजेर 40 मिनटमा चाहिँ हामी जीके को question answer session, GK question answer session विभिन्न टपिक अनुसार नै जीके क्वेसन एन्सर सेसन ल्याएर यो समयमा उपस्थित हुने गर्छौँ। कहाँदेखि जोडिनु भएको छ, रेगुलर रूपमा जोइन हुनुहुन्थ्यो कि आज मात्रै आउनुभयो, के कस्तो छ, कहाँदेखि जोडिनु भएको छ कमेन्ट गर्दै गर्नुहोला। सबै साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ। आज चाहिँ हामी विज्ञान टपिक साइन्स विज्ञानमा रहेर चाहिँ विगतको परीक्षामा सोधेका प्रश्नहरू र सोध्न सक्ने परीक्षा प्रश्नहरूको बारेमा चाहिँ हामी छलफल गर्छौँ। हरेक दिन बिहान चाहिँ आइक्यूको सेसन, बिहान 7:40मा चाहिँ आइक्यूको सेसन र बेलुकी 8:50मा चाहिँ हामी जीके को सेसन लिएर उपस्थित हुने गर्छौँ टिम सन्देश लोकसेवाको यो फेसबुक पेज मार्फत। ल आइसक्नु भएको छ साथीहरू, कहाँ कहाँदेखि जोडिनु भएको छ यसो कमेन्ट गर्दै गर्नुहोला। हामी आजको क्लास चाहिँ सुरु गर्दैछौँ। आज पनि मैले 25वटा प्रश्न ल्याएर उपस्थित भइसकेको छु। आजको पहिलो प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? ल विद्युतका पिता, फादर अफ इलेक्ट्रिसिटी, विद्युतका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भन्ने आजको हाम्रो पहिलो प्रश्न रहेको छ, जसमा चारवटा अप्सन रहेका छन्। अप्सन एमा चार्ल्स डार्विन, अप्सन बीमा आर्किमिडिज, अप्सन सीमा अल्बर्ट आइन्स्टाइन र अप्सन डीमा माइकल फराडे। ल फटाफट कमेन्ट गर्नुहोस् त, एबिसिडी को आधारमा कमेन्ट गर्नुहोस्, विद्युतका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? आज फर्स्ट टाइम हो मेरो नाम लिनुभयो सिर्जनाजी, ल धेरै धेरै धन्यवाद छ आइदिनु भएको छ। रेगुलरली रूपमा अब आइदिन आउन मैले तपाईँलाई आग्रह गरेँ। ल विद्युतका पिता भनेर कसलाई चिनिन्छ? अप्सन एमा चार्ल्स डार्विन, अप्सन बीमा आर्किमिडिज, अप्सन सीमा अल्बर्ट आइन्स्टाइन र अप्सन डीमा चाहिँ माइकल फराडे। ल एबिसी र डी फटाफट फटाफट टाइप गर्नु है। माया राणाजी नमस्कार नमस्कार। ल फटाफट एबिसिडी को आधारमा कमेन्ट गर्नुहोस् त, विद्युतका पिता भनेर कसलाई चिनिन्छ भन्ने आजको हाम्रो प्रश्न थियो। Charles Darwin, Archimedes, Albert Einstein र Michael Faraday. Charles Darwin, Archimedes, Albert Einstein र माइकल फराडे भन्ने थियो है। ओके, अल्बर्ट आइन्स्टाइन भनेका आधुनिक भौतिक विज्ञानका पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। आधुनिक मोडर्न, आधुनिक भौतिक विज्ञान, मोडर्न फिजिक्स, आधुनिक भौतिक विज्ञानका पिता, आधुनिक भौतिक विज्ञानका पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। अल्बर्ट आइन्स्टाइनलाई आधुनिक भौतिक विज्ञानका पिता। आर्किमिडिजलाई चाहिँ प्रयोगात्मक विज्ञानका पिता भनेर चिनिन्छ। प्रयोगात्मक विज्ञानका पिता वा प्रिन्स अफ एक्सपेरिमेन्ट, प्रयोगात्मक विज्ञानका पिता भनेर चाहिँ आर्किमिडिजलाई चिनिन्छ। चार्ल्स डार्विन भनेका विकासवादी सिद्धान्तका पिता। चार्ल्स डार्विन चाहिँ विकासवादी सिद्धान्तका पिता भनेर चाहिँ चार्ल्स डार्विनलाई चिनिन्छ। विकासवादी सिद्धान्तका पिता चाहिँ चार्ल्स डार्विन भनेपछि विद्युतका पिता भने चाहिँ को रह्यो त? माइकल फराडे, अर्थात् अप्सन डी माइकल फराडेलाई चाहिँ विद्युतका पिता भनेर चिनिँदो रहेछ। ल कतिजना साथीहरूको मिलेको छ? मैले अघि कमेन्ट हेर्दाखेरि पनि धेरै साथीहरूले मिलाउनु भएको थियो माइकल फराडे भनेर। ल जति जति साथीहरूको मिलेको छ आफ्नो नम्बर काउन्ट गर्दै गर्नुहोला। अन्तिममा चाहिँ कसले कति नम्बर ल्याउनु भयो तपाईँहरूले भन्नुपर्ने छ है अन्तिममा। ल जसले जसले मिलाउनु भएको छ नम्बर काउन्ट गर्दै गर्नु होला। ओके ओके, ल ल मेरो मिल्यो अभिषेकजी, ल एकदमै बधाई छ मिलाउनु भएको साथीहरूलाई धेरै बधाई छ। ल आजको लागि हामी अर्को प्रश्नतर्फ जान्छौँ है। ल भूमिकाजीको पनि मिलेको छ, ल बधाई छ। अनिताजीलाई पनि धेरै बधाई छ। ल ल आज भर्खरै पहिलो कोही प्रश्न है, यो पहिलो प्रश्न नै हो, विद्युतका पिता भनेर कसलाई चिनिन्छ भन्ने पहिलो प्रश्न हो। ढिलो आउनुभएका साथीहरू ठ्याक्कै हाम्रो समयमा 8 बजेर 50 मिनटमा चाहिँ लाइभ सेसन सुरु हुन्छ, त्यो समयमा चाहिँ आइदिनु होला। आजको लागि दोस्रो प्रश्नमा जान्छौँ हामी। दोस्रो प्रश्न यस प्रकार रहेको छ, क्यालकुलेटरका आविष्कारक को हुन्? क्यालकुलेटरका आविष्कारक को हुन् भनेको छ। अप्सन एमा माइकल पास्कल, अप्सन बीमा मेकमिलन, अप्सन सीमा म्याडम क्युरी र अप्सन डीमा मार्कोनी। क्यालकुलेटरका आविष्कारक को हुन्? पास्कल हुन् कि मेकमिलन हुन् कि म्याडम क्युरी हुन् कि मार्कोनी हुन्? ल एबिसिडी को आधारमा फटाफट कमेन्ट गर्नुहोस् त, एबिसिडी को आधारमा। ल आज सब मिलाउनु पर्छ, ल मिलाउनु होला है नवीनजी, सबै मिलाउनु होला, आज प्रयास गर्नु होला, नभए सबै क्वेसनहरू सिकेर चाहिँ जानु होला। हामी सधैँ टपिक वाइज हिजो जात जाति र धर्म संस्कृति सम्बन्धी ल्याएका थियौँ, आज विज्ञान प्रविधि सम्बन्धी ल्याएका छौँ। डेली टपिक वाइज चाहिँ हामी फरक फरक टपिकका क्वेसनहरू ल्याउने गर्छौँ। क्यालकुलेटरका आविष्कारक को हुन् भनेर सोधेको छ, पास्कल, मेकमिलन, म्याडम क्युरी र मार्कोनी। र धेरै साथीले ए ए भनेर लेखिसक्नु भएको छ है, ए भनेर लेखिसक्नु भएको छ। ल 288 जना साथीहरू, 290 जना साथीहरू चाहिँ जोइन भइसक्नु भएको छ सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि भने लाइभलाई सेयर गरिदिनु होला है, लाइभलाई सेयर गरिदिनु होला। ल अन्य धेरै साथीहरूलाई पनि निमन्त्रणा चाहिँ गर्नु पर्यो। ल हेर्नु त, मेकमिलनले चाहिँ के बनाएका त? साइकल। साइकलका आविष्कारक को हुन् भनेपछि चाहिँ मेकमिलन भए। म्याडम क्युरीले के बनाएकी थिइन् त? रेडियम धातु, रेडियमको आविष्कार चाहिँ म्याडम क्युरीले गरेकी थिइन्। मार्कोनीले बनाएको भनेको रेडियो, रेडियोको आविष्कार मार्कोनीले गरेका थिए। अनि चाहिँ पास्कलले के बनाएका रहेछन् त? क्यालकुलेटरको आविष्कार चाहिँ पास्कलले गरेका छन्। अर्थात् अप्सन ए पास्कल चाहिँ आजको राइट आन्सर भयो। ल यो पनि मिलाउनु भयो होला है तपाईँहरूले। ल यो पनि मिलाउनु भयो होला। कतिजना साथीहरूले मिलाउनु भयो आजको तेस्रो प्रश्न? ल सबैजनाले, कतिजना साथीहरूले मिलाउनु भयो आजको यो प्रश्न? ल मेरो मिल्यो, ओके। मेकमिलन साइकलका, ओके, मेकमिलन साइकलका, म्याडम क्युरी रेडियम, मार्कोनी चाहिँ रेडियो र पास्कल भने चाहिँ क्यालकुलेटरका आविष्कारक चाहिँ को रहेछन् त? पास्कल रहेछन्। ल जसले जसले मिलाउनु भएको छ सम्पूर्ण साथीहरूलाई बधाई दिएँ मैले, सबै साथीहरूलाई बधाई छ है मिलाउनु भएको साथीहरूलाई। ल आजको लागि हामी अर्को प्रश्नमा जान्छौँ। ल साथीहरू, हिजो अस्ति जति साथीहरू आउनु भएको छैन, अझै 200 साथी चाहिँ कम हुनुहुन्छ, सेयर गर्नु भएन के हो? सेयर गर्नु बिर्सिनु भएको जस्तो छ, एकछिन सेयर गरिदिनुहोस् त भिडियोलाई। सेयर गरिसक्नु भएको साथीहरूले एउटा लाइक पनि गरिदिनुहोस् है भिडियोलाई। ल आजको लागि चौथो प्रश्न यस प्रकार रहेको छ। चौथो प्रश्न यस प्रकार रहेको छ, रगतबाट लाग्ने डरलाई के भनिन्छ? Option A hematophobia, option B bibliophobia, option C hydrophobia, option D nitrophobia. रगतबाट लाग्ने डरलाई के भनिन्छ? ल रगतबाट लाग्ने डरलाई, किन साउन्ड आइरहेको छैन मेरो विवेकजी? रगतबाट लाग्ने डरलाई के भनिन्छ? Hematophobia, B bibliophobia, C hydrophobia, D चाहिँ नाइट्रोफोबिया। एबिसिडी को आधारमा चाहिँ कमेन्ट गर्नुहोस् त, रगतबाट लाग्ने डरलाई के भनिन्छ भनेर। हेमाटोफोबिया, बिब्लोफोबिया, हाइड्रोफोबिया र नाइट्रोफोबिया चारवटा हाम्रो अप्सन रहेका छन्। ल तपाईँहरू टिम सन्देश लोकसेवाको फेसबुक पेजबाट मार्फत चाहिँ रेगुलरली रूपमा हुने जीके क्वेसन एन्सर सेसनमा हुनुहुन्छ। अहिले हामी चाहिँ प्रत्येक दिन फरक फरक टपिकका साथमा चाहिँ जीके क्वेसन एन्सर सेसन ल्याएर उपस्थित हुने गर्छौँ। ल अबको एक घन्टासम्म म तपाईँहरूसँगै हुनेछु। ल प्लिज भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् र जति सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर गर्नुभयो भने चाहिँ अन्य साथीहरूले पनि यो लाइभमा जोडिन पाउनुहुनेछ। ल भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। ल ओके, हेमाटोफोबिया, बिब्लोफोबिया। बिब्लोफोबिया भनेको पुस्तकबाट लाग्ने डरलाई बिब्लोफोबिया। साउन्ड आउँदैन, के भयो खोइ आज? नेटमा समस्या भएको हो कि साउन्ड कति आएको छैन? लक्ष्मीजी, कटेर आइरहेछ कि कति नआइरहेको, के अवस्था हो? ल पुस्तकबाट लाग्ने रोगलाई चाहिँ बिब्लोफोबिया, त्यस्तै पानीदेखि लाग्ने रोगलाई चाहिँ हाइड्रोफोबिया, अँध्यारोदेखि लाग्ने रोगलाई चाहिँ नाइट्रोफोबिया भने रगतबाट लाग्ने रोगलाई चाहिँ हेमाटोफोबिया भनिन्छ। ल आइरहेको छ भन्नुभएको छ, हो र? ए ल आइरहेको छ भने ठिकै छ। ल कतिजना साथीहरूले मिलाउनु भयो? मैले दुई तिनवटा क्वेसन भनिसकेँ, कतिजना साथीहरूको मिल्यो भन्ने बाँकी छ, बिचमा पोस्ट हुँदैछ। ए कतिजना साथीहरूले मिलाउनु भएको छ यो आन्सर भन्नु त? ल कट हुँदै आइरहेको छ नेट, ओ नेटमा समस्या भएछ। ल कतिजना साथीहरूले चाहिँ मिलाउनु भयो? ल अभिषेकजीले चाहिँ मिलाउनु भएको रहेछ, अभिषेकजीको मिलेको छ, नवीनजीको पनि, अनिताजीको पनि मिलेको छ, रविनाजीले चाहिँ 3वटा प्रश्न मिलाउनु भएको छ 4वटा प्रश्नमा। धेरै राम्रो हो यो पनि, 4वटा प्रश्नमा 3वटा प्रश्न मिलाउनु पनि राम्रो नै हो। ल अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ है। ल ओके सन्ध्याजी, ल अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को प्रश्न आजको लागि पाँचौँ प्रश्न यस प्रकार रहेको छ, रेशम खेतीबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? रेशम खेतीबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Option A pisciculture, option B sericulture, option C apiculture र अप्सन डी एग्रोनोमी। रेशम खेतीबारे अध्ययन गर्ने शास्त्रलाई अथवा अध्ययन गर्ने विषयलाई के भनिन्छ? ल ओके, रेशम खेतीबारे अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ भन्ने प्रश्न छ। Option A pisciculture, option B sericulture, option B apiculture, option D चाहिँ एग्रोनोमी भन्ने छ। ल भन्नु त, रेशम खेतीले चाहिँ कसको बारेमा अध्ययन गर्दो रहेछ? रेशम खेती, पिसिकल्चर, सेरिकल्चर, एपिकल्चर र एग्रोनोमी।
ल धेरै साथीले बी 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 भनेर लेखिसक्नु भएको छ, बी सेरिकल्चर भनेर भन्नुभएको छ है, बी सेरिकल्चर भन्नुभएको छ। एग्रोनोमी भनेको विज्ञान बाली सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ एग्रोनोमी भनेर भन्ने। विज्ञान बाली सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई एग्रोनोमी। एपिकल्चर भनेको माउरीको बारेमा अध्ययन गर्नेलाई चाहिँ माउरी खेतीको बारेमा अध्ययन गर्ने एपिकल्चर। पिसिकल्चर भनेको माछा खेतीको बारेमा पिसिकल्चर। हामीलाई रेशम खेती सोधेको थियो, रेशम खेती चाहिँ सेरिकल्चर। र सेरिकल्चर भनेर कतिजना साथीहरूले मिलाउनु भयो हो? पिसी भनेको माछाको, एपी भनेको माउरीको, एग्रोनोमी भनेको विज्ञान बालीको र सेरिकल्चर भनेको चाहिँ रेशम। रेशम क्रिया दुई प्रकारका हुन्छन्, एरी र सेरी भन्ने हुन्छन्, त्यसैबाट चाहिँ सेरिकल्चर नाम राखिएको है। ल ल मिलाउनु भएको छ, वीर्तनजीले पनि मिलाउनु भयो, अभिषेकजीले मिलाउनु भयो, हिराजीले मिलाउनु भयो, दिपाजीले मिलाउनु भयो, ल ओके, ल लक्ष्मीजीले मिलाउनु भयो, धेरै साथीहरूले मिलाउनु भएको रहेछ। ल बधाई छ सम्पूर्ण साथीहरूलाई। ल आजको लागि हामी अर्को प्रश्नमा जान्छौँ। आजको लागि हामी छैटौँ प्रश्नमा गयौँ। छैटौँ प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा हलुका धातु कुन हो? सबैभन्दा हलुका धातु कुन हो? फ्रान्सिस, ओस्मियम, लिथियम, पारो। फ्रान्सिस, ओस्मियम, लिथियम, पारोमा सबैभन्दा हलुका धातु कुन हो भनेको छ। ल हलुका धातु कुन हो भन्नु त? Option A Francis, option B option A Francis, option B osmium, option C lithium, option B पारो। यता मिले झन् इक्जाममा मिले त भइहाल्यो नि हो। मजाले मजाले हाम्रो टार्गेट भनेको के हो त? इक्जाममा मिलाउनु हो। त्यसैले अहिले भएका प्रश्नहरू आन्सरहरू मजाले टिपोट गरेर राख्नु होला वा मजाले ध्यान दिएर हेर्नु होला। हामीले जुन अप्सनमा राखेका छौँ त्यो अप्सनवाला पनि क्वेसनहरू बनेर आउन सक्छन् है। त्यही भएर सबै अप्सनको के के आन्सर हो त्यो पनि हामी भन्ने गर्छौँ। ल सबैभन्दा हलुका धातु कुन हो? फ्रान्सिस, ओस्मियम, लिथियम र पारोमा कुन हलुका धातु हो भन्नु त? ल ओके, धेरैजनाले अप्सन सी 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 भन्नुभएको छ। फ्रान्सिस भनेको के रहेछ त? सबैभन्दा बढी क्रियाशील धातु। सबैभन्दा बढी क्रियाशील भनेको धेरैसँग रिएक्सन गर्न सक्नेलाई क्रियाशील धातु भन्छ है। सबैभन्दा बढी क्रियाशील धातु भनेको फ्रान्सिस। सबैभन्दा धेरै गह्रौँ धातु, सबैभन्दा गह्रौँ धातु भनेको चाहिँ ओस्मियम। पारो भनेको तरल अवस्थामा रहेको धातु चाहिँ पारो। पारो चाहिँ भनेको मर्करी है। मर्करी चाहिँ तरल अवस्थामा रहेको हुन्छ। तरल अवस्थामा रहेको धातु भनेको चाहिँ मर्करी। र हामीलाई सोधेको के थियो त? सबैभन्दा हलुका धातु भनेको थियो। हलुका धातु चाहिँ के रहेछ त? लिथियम रहेछ। धेरै साथीहरूले लिथियम भनेर मिलाउनु पनि भएको थियो। ल सम्पूर्ण साथीहरू जसले जसले मिलाउनु भएको थियो सम्पूर्ण साथीहरूलाई पुनः पनि मैले बधाई दिएँ। ल ल धेरैजनाको लिक्विड अवस्थामा मर्करी हो। मर्करीलाई चाहिँ पारो भन्छ है नेपालीमा। थर्मोमिटरभित्र राखेको हुन्छ त्यो पारो। 6वटा मिल्यो। ल 6वटा क्वेसन सोध्यो, 6को 6 नै मिलाउनु भएको छ अभिषेकजीले। बलरामजीको पनि भयो, रविनाजीको पनि भयो, अनिताजीको पनि भयो, ईश्वरा अर्यालको पनि भयो। हुन्छ ल धेरै साथीहरूको भएको रहेछ। मेरो मिल्यो सर पिएससी एसपेरियन्ट। ल हुन्छ, ल बधाई छ सम्पूर्ण साथीहरूलाई जसले जसले आजको यो पाँचौँ प्रश्नको आन्सर मिलाउनु भयो, छैटौँ प्रश्नको आन्सर मिलाउनु भयो, सबैलाई बधाई रहेछ। ल आजको लागि हामी अर्को प्रश्नतर्फ जान्छौँ। आजको लागि अर्को प्रश्न सातौँ प्रश्न यस प्रकार रहेको छ, फ्रिजमा कुन ग्यास हुन्छ? धेरै पटक लोकसेवाले सोधेको प्रश्न हो यो, फ्रिजमा कुन ग्यास हुन्छ भनेर। Option A butane, option B methane, option C helium र अप्सन डी एमोनिया। फ्रिजमा चाहिँ कुन ग्यास हुन्छ? धेरै पटक सोधेको क्वेसन है यो, धेरै पटक सोधेको क्वेसन हो। यस्तो कुरै जोडा मिलाउनेमा पनि सोधेको हुन्छ, पुरै मिलिरहेको छ बलरामजीको। ल धेरै धेरै बधाई छ। अब यो प्रश्न पनि मिलाउनुहोस् त, फ्रिजमा कुन ग्यास हुन्छ? अप्सन ए चाहिँ butane, option B methane, option C helium र अप्सन डी एमोनिया। फ्रिजमा कुन ग्यास हुन्छ भनेर भनेको छ। ल फटाफट एबिसिडी को आधारमा कमेन्ट गर्नु त। ब्युटेन ग्यास चाहिँ खाना पकाउने ग्यास भनेर ब्युटेन ग्यासलाई चिनिन्छ। खाना पकाउने सिलिन्डरमा एलपिजी ग्यास है, खाना पकाउने सिलिन्डरमा चाहिँ राखिएको, खाना पकाउने ग्यास सिलिन्डरमा राखिएको ग्यास भनेको कुन हो? ब्युटेन। लिक्विड पेट्रोलियम ग्यास पनि भनिन्छ यसलाई, एलपिजी, एलपिजी भनेको लिक्विड पेट्रोलियम ग्यास भनेर पनि भनिन्छ, ब्युटेन। मिथेन भनेको गोबर ग्यासमा मिथेन ग्यास हुन्छ वा गोबरमा वा गोबर ग्यासमा चाहिँ मिथेन ग्यास हुन्छ। मिथेन ग्यास चाहिँ कहाँ हुँदो रहेछ त? गोबरमा वा गोबर ग्यासमा हुने ग्यास चाहिँ मिथेन हो। गोबर ग्यासको ग्यास चाहिँ मिथेन ग्यास हो। हिलियम भनेको हवाईजहाजमा प्रयोग गरिने ग्यास हो। हवाईजहाजमा प्रयोग गरिने ग्यासलाई चाहिँ हिलियम ग्यास भनिन्छ। हवाईजहाजमा प्रयोग गरिने ग्यास चाहिँ हिलियम ग्यास। र एमोनिया ग्यास भनेको चाहिँ फ्रिजमा प्रयोग गरिने ग्यास, फ्रिजमा राखिएको ग्यासलाई चाहिँ एमोनिया ग्यास भनिँदो रहेछ। ल, एमोनिया भनेर पनि धेरै साथीहरूले मिलाउनु भएको थियो। यो धेरै पटक सोधेको, धेरै ठाउँमा देखिएको प्रश्न पनि हो है। धेरै पटक धेरै ठाउँमा सोधिएको, धेरै पटक देखिएको प्रश्न पनि हो। ल, धेरै साथीहरूले यो प्रश्न पनि मिलाउनु भएको छ। सबै साथीहरूलाई एकमुष्ट रूपमा मैले बधाई दिएँ। आरिफजीको मिल्या छ, हुसेनजीको पनि मिलेको छ, ल रोशन चौधरीजीको पनि ल मिल्यो। ल ठिक छ, सबैलाई बधाई छ जसले जसले यो प्रश्न मिलाउनु भयो। ल आज मिल्यो। ल भिडियोलाई लाइक गर्नु भएको छ कि छैन एकचोटि ओरिजिनल पोस्टमा गएर भिडियोलाई लाइक गरिदिनुहोस् र विभिन्न ग्रुपमा सेयर पनि गरिदिनु होला है भिडियोमा। रेगुलरली रूपमा हाम्रो क्लास लिन चाहनुहुन्छ भने हाम्रो क्लासको हाम्रो के के फाइदा छ रेगुलर क्लास लिएपछि भन्ने कुरो मैले डिस्क्रिप्सनमा राखिदिएको छु। मेडिटेसन क्लास, ट्रिक बेस क्लासहरूदेखि लिएर सबै क्लासहरू, सेकेन्ड र थर्ड पेपरको इन्ट्रेक्सन क्लासहरू पनि हामीले सुरु गरेका छौँ अनलाइनबाट। क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा 9867278300 मा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ वा म्यासेज गर्न सक्नुहुन्छ क्लासको लागि। ल आजको लागि अर्को प्रश्न रहेको छ यस प्रकार, प्राथमिक रङ अन्तर्गत तलका मध्ये कुन रङ पर्दैन भनेको छ। हरियो, निलो, रातो, कालो, तीनवटा रङहरू चाहिँ प्राथमिक रङ, प्राइमेरी रङ अन्तर्गत कलरभित्र पर्दछन्। प्राइमेरी कलरमा नपर्ने कलर कुन हो भनेको छ। ल कुन कलर चाहिँ प्राइमेरी कलरभित्र पर्दैन भन्नु त? हरियो, निलो, रातो र कालो। हरियो, निलो, रातो र कालोमा प्राइमेरी कलरभित्र नपर्ने रङ कुन हो भनेर क्वेसन सोधेको छ। ल फटाफट कमेन्ट गर्नुहोस् त, एबिसिडीमा फटाफट कमेन्ट गर्नु त, प्राइमेरी कलरमा नपर्ने कलर कुन हो? ल प्राइमेरी कलरभित्र नपर्ने कलर कुन हो भनेर हामीलाई प्रश्न सोधेको छ। एबिसिडी हेरेर फटाफट कमेन्ट गर्नुहोस् त। ल ब्ल्याक पर्दैन सर भन्नुभएको छ रोशनजीले। ब्ल्याक पर्दैन हो। ग्रिन, ब्लू, रेड र ब्ल्याक मध्ये कुन पर्दैन? ल हरियो चाहिँ प्राइमेरी कलरभित्र पर्छ, निलो पनि प्राइमेरी कलरभित्र पर्छ, रेड पनि प्राइमेरी कलरभित्र पर्छ, बिआरजी प्राइमेरी कलरभित्र पर्छ, ब्लू पर्छ, तर कालो चाहिँ प्राइमेरी कलरभित्र पर्दैन। धेरै साथीहरूले राइट आन्सर यसको कालो भनेर पनि भनिसक्नु भएको छ। कालो कलर चाहिँ प्राइमेरी कलर होइन, हरियो हो, निलो हो, रातो हो, कालो होइन। ल मिलाउनु भएको सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा मैले बधाई भने। आजको लागि अर्को प्रश्नतर्फ गएँ। अर्को प्रश्न यस प्रकार रहेको छ, सर्वप्रथम जैविक प्रविधि शब्दको प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। जैविक प्रविधि भन्ने शब्दको कसले पहिलो पटक प्रयोग गरेका थिए? Robert Jeffrey, Karl Ereky, Robert Hooke र हेबरल्यान्ड। ल यो चारवटा मध्ये जैविक प्रविधि भन्ने शब्दको पहिलो पटक कसले प्रयोग गरेका थिए? ल फटाफट भन्नुहोस् त। रोबर्ट जेफ्री अप्सन एमा रहेको छ, अप्सन बीमा कार्ल इरेकी, अप्सन सीमा रोबर्ट हुके र अप्सन डीमा हेबरल्यान्ड। जैविक प्रविधि भन्ने शब्दको पहिलो पटक प्रयोग कसले गरेका थिए भन्ने आजको नवौँ प्रश्न। ल यस्तो सजिलो प्रश्न त आउँदैन सर हो। सजिलो प्रश्न तपाईँहरूलाई आउँदैन, गाह्रो प्रश्न चाहिँ आउँछ है। ल जैविक प्रविधि भन्ने शब्दको प्रयोग कसले गरेका थिए? Robert Jeffrey, Karl Ereky, Robert Hooke र हेबरल्यान्ड। ल अभिषेक पाण्डेजीले बी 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 भनिराख्नु भएको छ। अन्य साथीहरू ल फटाफट कमेन्ट गर्नु त। रोशनजी चाहिँ I'm not sure भन्नुभएको छ। ल ए रोबर्ट जेफ्रीले भन्नुभएको छ। ल के रहेछ छिटो फटाफट कमेन्ट गर्नु त। जैविक प्रविधि भन्ने शब्दको प्रयोग कसले गरे पहिले है? रोबर्ट जेफ्रीले चाहिँ टेस्ट ट्युब प्रविधिको विकास गरेका, रोबर्ट जेफ्रीले चाहिँ टेस्ट ट्युब प्रविधिको विकास गरेका थिए। टेस्ट ट्युब प्रविधिको विकास गर्ने चाहिँ रोबर्ट जेफ्री।
अनि रोबर्ट हुकेले चाहिँ सर्वप्रथम कोषको अस्तित्वको बारेमा थाहा पाएका। मानव शरीर वा सजीवहरूको शरीर कोषबाट बन्छ भनेर कोषको अस्तित्वको बारेमा थाहा पाउने व्यक्ति चाहिँ पहिलो रोबर्ट हुके। हेबरल्यान्डले चाहिँ के पत्ता लगाएका थिए? टिस्यु कल्चरको बारेमा। टिस्यु कल्चरको बारेमा पहिलो पटक पत्ता लगाउने चाहिँ को रहेछन् त? हेबरल्यान्ड भन्ने व्यक्ति रहेछन्। टिस्यु कल्चरको बारेमा चाहिँ पहिलो पटक पत्ता लगाएका थिए हेबरल्यान्डले। अनि जैविक प्रविधिको बारेमा पत्ता लगाउने वा जैविक प्रविधि शब्दको प्रयोग गर्ने चाहिँ कार्ल युरेकी। ओके हो, ल ल बिगार्नु भयो धेरै साथीले। ओके, रबर्ट जेफ्रीले चाहिँ टेस्ट ट्युब प्रविधिको बारेमा पत्ता लगाएका, कार्ल इरेकीले चाहिँ जैविक प्रविधिको बारेमा पत्ता लगाएका, रोबर्ट हुकेले चाहिँ कोषको अस्तित्वको बारेमा पत्ता लगाएका, हेबरल्यान्डले चाहिँ टिस्यु कल्चरको बारेमा। बल्ल बिग्रियो, ल बल्ल एउटा बिग्रियो होला है। ल धेरै साथीको मिलेको पनि छ, ल कैयौँ साथीको बिग्रेको पनि छ। यो प्रश्न अप्ठ्यारो सजिलो प्रश्न बिगार्नुहुन्छ तपाईँहरू फेरि भन्नुभएको थियो। ल ओके, हेबरल्यान्डले चाहिँ टिस्यु कल्चर, रोबर्ट हुकेले कोषको अस्तित्वको बारेमा, अनि कार्ल इरेकीले चाहिँ जैविक प्रविधिको बारेमा र रोबर्ट जेफ्रीले चाहिँ टेस्ट ट्युब प्रविधिको बारेमा पत्ता लगाएका रहेछन्। ओके, ल जसले जसले मिलाउनु भएको छ सम्पूर्ण साथीहरूलाई बधाई छ। अन्य साथीहरूले चाहिँ यो चारैवटा मेन सम्झिराख्नु होला, कोषको अस्तित्व, टेस्ट ट्युब प्रविधि, जैविक प्रविधि र टिस्यु कल्चरको बारेमा पत्ता लगाउने व्यक्तिहरू। ल आजको लागि हामी दशौं प्रश्नमा जान्छौँ। दशौं प्रश्न यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम इन्टरनेटको सुरुवात कहिले भएको हो? नेपालमा सर्वप्रथम इन्टरनेटको सुरुवात कहिले भएको हो? सन् 1960, सन् 1992, सन् 1994, सन् 1976। इन्टरनेटको प्रयोग नेपालमा सर्वप्रथम कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन एमा रहेको छ सन् 1960, अप्सन बीमा रहेको छ सन् 1992, अप्सन सीमा रहेको छ सन् 1994, अप्सन डीमा सन् 1976। ल इन्टरनेटको प्रयोग नेपालमा सर्वप्रथम कहिले भएको हो है? इन्टरनेटको प्रयोग नेपालमा सर्वप्रथम कहिले भएको रहेछ भन्ने प्रश्न छ। अप्सन एमा सन् 1960, अप्सन बीमा 1992, अप्सन सीमा 1994, अप्सन डीमा चाहिँ 1976। ल धेरैले सी भन्नुभएको छ, ल कसैले डी पनि भन्नुभएको छ। ल धेरै साथीहरूको आन्सर चाहिँ सी आएको छ। ल यसमा पनि कन्फ्युज हुनुभयो कि के भयो? ल रोशनजीले 1994 अर्थात् अप्सन सी, नबिनाजीको पनि सी। ल ओके, सी मेबी, सोफियाजीले पनि सी हुन सक्छ है भनेर भन्नुभएको छ। ल के हुन सक्छ त भन्ने हेरौँ है। ल के रहेछ त? ओके, 1960मा सर्वप्रथम इन्टरनेटको सुरुवात भयो। 1960मा सर्वप्रथम इन्टरनेटको सुरुवात भएको थियो। तर यो इन्टरनेटको सुरुवात के को लागि त? सुरक्षाको लागि मात्रै इन्टरनेट प्रयोग गरिएको थियो। मात्र के को? सरकारी कार्यालयहरूमा सुरक्षाको लागि मात्रै इन्टरनेट प्रयोग गरिएको थियो 1960बाट। त्यसपछि 1992बाट इन्टरनेट चाहिँ व्यावसायिक रूपमा सुरुवात भयो। अब चाहिँ जसले पनि इन्टरनेट प्रयोग गर्न पाउने भयो। व्यावसायिक रूपमा इन्टरनेटको सुरुवात। पहिले चाहिँ सुरक्षाको लागि मात्रै सरकारी कार्यालयहरूमा वा प्रहरी चौकीहरूमा सेनाहरूले सुरक्षाको लागि मात्रै 1960मा इन्टरनेट प्रयोग गर्थे। 1992मा चाहिँ इन्टरनेटलाई व्यावसायिक रूपमा सुरु भयो। अनि 94मा आएर नेपालमा सुरु भयो। त्यसपछि 94मा आएर इन्टरनेट नेपालमा सुरु भयो र 1976मा चाहिँ इमेलको सुरुवात भएको। 76मा चाहिँ इमेलको भने सर्वप्रथम नेपालमा इन्टरनेट चाहिँ 94मा आएको रहेछ। यो तिनवटा इन्टरनेट सम्बन्धी सम्झिनु होला। 1960मा चाहिँ इन्टरनेट बनेको, 92 त्यतिखेर चाहिँ सुरक्षाको लागि मात्रै प्रयोग हुन्थ्यो। 92मा चाहिँ इन्टरनेटलाई व्यावसायिक रूपमा प्रयोग गर्न दियो, सबैलाई प्रयोग गर्न छुट भयो। 94मा चाहिँ नेपालमा आयो, 76मा चाहिँ इमेलको सुरुवात भएको रहेछ। ल कसले कसले मिलाउनु भयो यो? ल धेरैले गाह्रो मान्नुभयो के हो? ल ओके, ल कसले कसले मिलाउनु भयो यो 1994मा चाहिँ नेपालमा आएको भनेर है। ल धेरै साथीहरूको मिलेको छ। ओके, धेरै साथीहरूको मिलिरहेको छ। मिल्यो गुरुवारी खानाजीले पनि मिलाउनु भएको छ। रविनाजीको त मिल्ने कुरै भइहाल्यो है, सबै मिलिरहेको छ अहिलेसम्म। ल भूमिकाजीले पनि मिलाउनु भयो। ल ओके ओके, ल धेरै धेरै बधाई छ। बल्ल बिग्रियो। ल सन्जुजीको चाहिँ बल्ल बल्ल बिग्रियो। अब नबिर्सिनु होला, 1994मा नेपालमा इन्टरनेट। ल आज त बिग्रिँदैन नि त भूमिकाजी। ल ओके, ल, अब आजको लागि अर्को प्रश्नतर्फ गएँ म। आजको लागि 11औं प्रश्न यस प्रकार रहेको छ। अर्को प्रश्न हेर्नुहोस् त, फेसबुकको स्थापना कहिले भएको हो? सन् 2004 फेब्रुअरी 4, 2005 फेब्रुअरी 14, 2006 मार्च 21, 2011 जुन 28। फेसबुकको स्थापना कहिले भएको हो? यो त बिगार्नुहुन्न होला, सबैले थाहा पाउनु भएको छ होला फेसबुकको स्थापना कहिले भएको हो भन्ने। ल, यो पनि मिल्यो हो। फेसबुकको स्थापना कहिले भएको हो? 2004 फेब्रुअरी 4, 2005 फेब्रुअरी 14, 2006 मार्च 21, 2011 जुन 28। चारवटा डेटमध्ये फेसबुकको स्थापना कहिले भएको रहेछ? 2004 मा हो। ल, 4 मा हो। फेसबुकको स्थापना कसले गरेका हुन् भन्नु त? ल, अप्सरा परियारजी, ल हुन्छ, तपाईँको नाम लिएँ। फेसबुकको स्थापना चाहिँ कसले गरेका हुन् ल भन्नु त मलाई, कसलाई थाहा छ? फेसबुकको स्थापना कसले गरेका हुन् भनेर कमेन्ट गर्नु त। यो स्थापना पछि कहिले भएको भन्ने लेखिहाल्नु भयो। अब स्थापना चाहिँ फेसबुकको संस्थापकको चाहिँ कसले चाहिँ स्थापना गरेका भनेर लेख्नु त। यो त सबैलाई थाहा हुन्छ। ओके ओके, ल कसले चाहिँ स्थापना गरेका कसैलाई थाहा छ? कसले गरेका? मार्क जुकरबर्ग, सुनिल कुमार यादवजीले लेख्नुभयो मार्क जुकरबर्गले चाहिँ फेसबुकको स्थापना, जुके ब्रोले मार्क जुकरबर्गले फेसबुकको स्थापना गरेका कहिले? अप्सन देख्यो भने चिन्छ हो र? ल, अप्सन देख्यो भने चिनि नै हालिन्छ। ओके, मार्क जुकरबर्ग है। मार्क जुकरबर्गले चाहिँ फेसबुकको स्थापना गरेका 2004 फेब्रुअरी 4 मा। 4 फेब्रुअरी म फेसबुकले बिग्रिएँ म धेरै हो, त्यस्तो हो। ल, 2005 फेब्रुअरी 14 मा चाहिँ के आएको थियो त? युट्युब सुरु भएको थियो। त्यसपछि 2006 मार्च 21 मा चाहिँ ट्विटर सुरु भयो। 2006 मा चाहिँ ट्विटर सुरु भयो। 2021 जुलाई 28 मा चाहिँ गुगल प्लस, 2011 जुलाई 28 मा चाहिँ गुगल प्लस। ल, 4 फेब्रुअरी 4 मा चाहिँ फेसबुकको स्थापना भएको रहेछ। 2005 फेब्रुअरी 14 मा चाहिँ युट्युबको स्थापना भएको, 2006 मार्च 21 मा चाहिँ ट्विटरको र 2011 जुन 28 मा चाहिँ गुगल प्लसको। मार्क जुकरबर्गले चाहिँ युट्युबको फेसबुकको स्थापना संस्थापक चाहिँ मार्क जुकरबर्ग हुन्। र आजको लागि 12औं प्रश्न यस प्रकार रहेको छ। वैकल्पिक ऊर्जाको स्रोतमा तलका मध्ये कुन पर्दैन? जलविद्युत, जियोथर्मल, ज्वारभाट, खनिज ग्यास। वैकल्पिक ऊर्जाको स्रोतमा तलका मध्ये कुन पर्दैन भनेर प्रश्न दिएको छ। अप्सन एमा जलविद्युत छ, अप्सन बीमा जियोथर्मल ऊर्जा, अप्सन सीमा ज्वाराभाट, अप्सन डीमा चाहिँ खनिज ग्यास। ल, गुगल प्लस, गुगल 1998 मा हो गुगल प्लस है, गुगल प्लस 2011 मा, पछाडि प्लस पनि दिएको छ नि, गुगल प्लस। ल, वैकल्पिक ऊर्जाको स्रोतमा तलका मध्ये कुन पर्दैन भनेको छ। अप्सन एमा जलविद्युत, अप्सन बी जियोथर्मल ऊर्जा, अप्सन सी ज्वाराभाट ऊर्जा, अप्सन डी खनिज ग्यास। वैकल्पिकमा के पर्दैन? के पर्छ होइन है, के पर्दैन भन्ने हो। वैकल्पिक ऊर्जामा के पर्दैन? र पहिले त वैकल्पिक ऊर्जा भने के हो त्यो थाहा पाउनु पर्यो है। वैकल्पिक ऊर्जा भने नै थाहा रहन्छ तपाईहरुलाई। वैकल्पिक ऊर्जा भनेको चाहिँ के हो? Alternative energy, alternative sources of energy भनेको के हो? कहिल्यै पनि नसकिने है, कहिल्यै पनि नसकिने अल्टरनेटिभ सोर्सेस अफ एनर्जी, जसले धुलो धुवाँ प्रदूषणहरू गराउँदैन। अल्टरनेटिभ सोर्सेस अफ एनर्जी पृथ्वीबाट आफै उत्पन्न भएका, अन्त आफै उत्पन्न त हुन्छन् तर पृथ्वीको शक्तिले गर्दा उत्पन्न भएका। जलविद्युत पनि अल्टरनेटिभ सोर्सेस अफ एनर्जीमा पर्यो, कहिले सकिन्छ त? कहिले पनि सकिँदैन। जियोथर्मल ऊर्जा भनेको पृथ्वीको भित्र भएको ऊर्जा हो, जमिन तल भएको ऊर्जा चाहिँ जियोथर्मल ऊर्जा हो। ज्वाराभाट ऊर्जा भनेको समुद्रले निकाल्ने भाटहरू, ज्वाराभाटहरू हो, समुद्रको शक्ति हो। खनिज ग्यास भनेको एलपिजी ग्यासहरू, पेट्रोलियम ग्यासहरू हो। यो वैकल्पिक ऊर्जाभित्र पर्दैन, यो वैकल्पिक ऊर्जाभित्र पर्दैन। यो चाहिँ के हो त? नन रिन्युएबल एनर्जी सोर्सेस हो। यी सबै के हुन् त? रिन्युएबल एनर्जी सोर्सेस, जसलाई अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनिन्छ, नवीकरणीय ऊर्जाको स्रोत भन्छ है। यिनीहरूलाई चाहिँ नवीकरणीय ऊर्जाको स्रोत भन्ने। खनिज ग्यास चाहिँ के हो त? अनवीकरणीय ऊर्जाको स्रोत चाहिँ नन रिन्युएबल, यो चाहिँ रिन्युएबल। खनिज ग्यास चाहिँ के हो त? नन रिन्युएबल हो, त्यसैले वैकल्पिक ऊर्जाभित्र पर्दैन, अप्सन डी है। ल, खनिज ग्यास चाहिँ वैकल्पिक ऊर्जाभित्र पर्दैन, नाश नहुने। वैकल्पिक ऊर्जा भनेका कहिले पनि नसकिने। खनिज ग्यास त निकाल्दै निकाल्दै गए सकिन्छ नि है। हो, खनिज ग्यास चाहिँ सकिन्छ, त्यसैले खनिज ग्यास चाहिँ वैकल्पिक ऊर्जाभित्र परेन भनेर सम्झिने। ल स्मृति श्रेष्ठजी मिलेन, ल प्रमिलाजीको मिल्यो, ल कतिजना साथीहरूको मिल्यो, कतिजना साथीहरूको मिलेन। ल मिलाउनु भएको साथीहरूलाई धेरै धेरै बधाई छ। मिलाउनु भएको यसो खुसियालीमा एक दुईवटा ग्रुपमा चाहिँ भिडियो सेयर गरिदिनुहोस् न है। ल आजको लागि अर्को प्रश्न रहेको छ, मेन्डलको नियममा तलका मध्ये कुन नियम पर्दैन? मेन्डलको नियममा तलका मध्ये कुन नियम पर्दैन? प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम, स्वतन्त्र गुण प्रसारणको नियम, उत्परिवर्तनको नियम। मेन्डलको नियममा तलका मध्ये कुन नियम पर्दैन भन्ने प्रश्न सोधेको छ। अप्सन एमा प्रबलताको नियम, अप्सन बीमा लैङ्गिक शुद्धताको नियम, अप्सन सीमा स्वतन्त्र प्रसारणको नियम, अप्सन डीमा उत्परिवर्तनको नियम। मेन्डलको नियममा तलका मध्ये कुन नियम पर्दैन? ल फटाफट कमेन्ट गर्नु त, फटाफट कमेन्ट गर्नु, मेन्डलको नियममा तलका मध्ये कुन नियम पर्दैन? ल हेरौँ है, मेन्डलको नियममा के पर्दैन। मेन्डलका जम्मा 3वटा मात्रै नियम छन्। मेन्डलका 3वटा नियम छन्। ती 3वटा नियम भनेको प्रबलताको नियम हो, लैङ्गिक शुद्धताको नियम हो, स्वतन्त्र गुण प्रसारणको पनि नियम हो। यो उत्परिवर्तनको नियम मेन्डलको होइन है। यो उत्परिवर्तन नियमको चाहिँ थ्योरी अफ रिभोल्युसनसँग सम्बन्धित छ, चार्ल्स डार्विनसँग। मेन्डलको नियम चाहिँ प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम र स्वतन्त्र गुण प्रसारणको नियम, 3वटा मात्रै मेन्डलका नियमहरू छन्। ल यो चाहिँ धेरै साथीहरूले चाहिँ मिलाउनु भएन है, धेरै साथीहरूले मिलाउनु भएन। मेन्डलका 3वटा नियमहरू प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम र स्वतन्त्र गुण प्रसारणको नियम मात्रै हो, उत्परिवर्तनको नियम होइन। ल लक्ष्मीजीले मिलाउनु भएको छ, सुबिनाजीले मिलाउनु भएको छ। ल बिग्रियो बिग्रियो, एउटा बिग्रियो है। ल अहिलेसम्म सबैको सबै मिलाउनु हुने साथीहरू कोही हुनुहुन्छ? सबको जतिवटा भने त्यति सबै मिलाउनु भएको कोही हुनुहुन्छ अहिलेसम्म कि केही न केही बिग्रिहालेको छ? ल ल मिल्यो, ल ठिक छ, बधाई छ। ल जसले जसले मिलाउनु भएको छ बधाई छ। आजको लागि 14 नम्बरको प्रश्नमा गएँ म। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सजिलो प्रश्न रहेको छ। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? अप्सन ए आँखा, अप्सन बी औँला, अप्सन सी कान, अप्सन डी तिघ्रा। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ वा सानो हड्डी कहाँ हुन्छ? ल भन्नु त। अप्सन ए आँखा, अप्सन बी औँला, अप्सन सी कान, अप्सन डी तिघ्रा। आँखा, औँला, कान, तिघ्रा मध्ये मानव शरीरको सबैभन्दा सानो हड्डी कहाँ हुन्छ? आउन चाहिँ ढिलो भएको थियो सम्झनाजी, हो र? ल ल एउटा पनि नमिलाउने म छु मदनजी। ल यो चाहिँ मिलाउनु है, मानव शरीरको सबैभन्दा सानो हाड चाहिँ कहाँ हुन्छ भनेर। अप्सन ए आँखामा हुन्छ कि अप्सन बी औँलामा हुन्छ कि अप्सन सी कानमा हुन्छ कि अप्सन डी तिघ्रामा हुन्छ? मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? ल फटाफट कमेन्ट गर्नुहोस् त। कानमा हो 100%, कानमा हो 100%। ल पहिले मानव शरीरको सबैभन्दा ठुलो हाड र सानो हाड के हो? मानव शरीरको सबैभन्दा ठुलो हाडलाई चाहिँ के भन्छौँ त? फेमर भन्छ। मानव शरीरको सबैभन्दा ठुलो हाड भनेको फेमर र मानव शरीरको सबैभन्दा सानो हाड भनेको स्टेप्स। स्टेप्स। यो ठुलो हाड फेमर चाहिँ कहाँ हुन्छ? तिघ्रामा हुन्छ। सबैभन्दा ठुलो हाड फेमर भने चाहिँ तिघ्रामा हुन्छ। र सबभन्दा सानो हाड भनेको स्टेप्स कहाँ हुँदो रहेछ त? कानमा चाहिँ हुँदो रहेछ। अप्सन डी कानमा चाहिँ सबैभन्दा सानो हाड स्टेप्स हुँदो रहेछ है। ठुलो हाड भने चाहिँ फेमर, सानो हाड भनेको स्टेप्स। फेमर तिघ्रामा हुन्छ, स्टेप्स चाहिँ कानमा हुन्छ। सानो हाड चाहिँ कहाँ हुँदो रहेछ त? कानमा हुँदो रहेछ। धेरै साथीहरूले मिलाउनु भएको छ कानमा हुन्छ, त्यही भएर भाउ खान्छन् हो, कानमा भएर भाउ खान्छन्। ल भन्नुहोस् त, मानव शरीरमा जम्मा कतिवटा हाड छन्? त्यो क्वेसन त छैन, मैले तपाईँलाई यताबाट सोधेँ। मानव शरीरमा जम्मा हाडहरू कतिवटा छन् भन्नु त? कतिवटा चाहिँ हाड छन्? ल कस्तो मिलेको, ल कस्तो मिलेको है। ओके, कानमा चाहिँ सबैभन्दा सानो हाड हुन्छ, नाम चाहिँ स्टेप्स भन्छन्। ल रेखाजीले भन्नुभयो मानव शरीरमा कतिवटा हाड हुन्छन् भने जम्मा 206वटा, 206वटा हाड हुन्छ है। बच्चा बेला चाहिँ 300 हुन्छ, तर वयस्क हुँदै जाँदाखेरि हाडको सङ्ख्या कम कम भएर 206वटा हाडहरू हुन्छन्। ल 206वटा हुन्छन् है। मानव शरीरमा जम्मा हाडहरूको सङ्ख्या 206 हुन्छ एडल्टमा। तर बच्चा जन्मिने बेला चाहिँ हाड 300वटा हुन्छन्, पछि बिस्तारै बिस्तारै घट्दै गएर 206सम्म पुग्छ। ल आजको लागि अर्को प्रश्न 15 नम्बरको प्रश्न रहेको छ स्क्रिनमा। भिटामिन बी को कमीले गर्दा लाग्ने रोग कुन हो?
भिटामिन बी को कमीले गर्दा कुन रोग लाग्छ? रतन्धो, बेरी बेरी, स्कर्भी, रिकेट्स। भिटामिन बी को कमीले गर्दा, यो पनि धेरै पटक सोध्ने क्वेसन हो, जोडा मिलाउनेमा सोध्छ कुन भिटामिनको कमीले गर्दा कुन रोग लाग्छ भन्ने कुरो। ल, भिटामिन डी को कमीले गर्दा कुन रोग लाग्छ? अप्सन ए रतन्धो, option B beriberi, option C scurvy र अप्सन डी रिकेट्स। ल, बी भन्नुभएको छ, ए भन्नुभएको छ। ल, बी हो कि ए हो? ल भन्नुहोस् त फटाफट। निर्मलाजीले बी, सुदीपजीले बी, बेरी बेरी। ल, भिटामिन बी को कमीले गर्दा कुन रोग लाग्छ? ल, निर्मलजीले रतन्धो, कृषि लोकसेवा यात्री बी। भिटामिन बी को कमीले कुन रोग लाग्छ? ए, भिटामिन बी को कमीले गर्दा के रोग लाग्दो रहेछ? रतन्धो भनेको भिटामिन ए को कमीले गर्दा लाग्छ। यदि शरीरमा भिटामिन ए को कमी भयो भने नाइट ब्लाइन्डनेस हुन्छ। स्कर्भी भनेको भिटामिन सी को कमी भयो भने स्कर्भी हुन्छ है। भिटामिन सी को कमी भयो भने चाहिँ स्कर्भी हुन्छ। रिकेट्स भनेको भिटामिन डी को कमी भयो भने रिकेट्स हुन्छ। भिटामिन डी को कमी भयो भने रिकेट्स हुन्छ भने बेरी बेरी रोग चाहिँ भिटामिन बी को कमीले गर्दा लाग्ने रोग भने चाहिँ बेरी बेरी रोग रहेछ। ए को कमीले गर्दा चाहिँ रतन्धो, बी को कमीले बेरी बेरी, सी को कमीले स्कर्भी, डी को कमीले गर्दा लाग्ने रोग चाहिँ रिकेट्स। ल, धेरै साथीहरूले मिलाउनु पनि भएको छ बेरी बेरी भनेर, धेरै पटक सोधेको प्रश्न पनि हो यो बेरी बेरी भन्ने है। ल, भिटामिन सी को कमीले स्कर्भी, ए को कमीले चाहिँ रतन्धो। ओके, मेरो बुद्धि बिग्रियो हो र। ए रतन्धो, B beriberi, C scurvy, D चाहिँ रिकेट्स भन्ने है। ल, यो नि मिल्यो। ल, बधाई छ मिलाउनु भएको साथीहरूलाई धेरै धेरै बधाई छ। ल, आजको लागि हामी अर्को प्रश्नमा जान्छौँ। आजको लागि अर्को प्रश्न, प्रश्न 16औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। थारू जातिमा मात्रै देखिएको वंशाणुगत रोगलाई के भनिन्छ? थारू जातिमा मात्रै देखिएको वंशाणुगत रोगलाई के भनिन्छ? Genetic disorder, thalassemia, sickle cell anaemia, cystic fibrosis. Tharu जातिमा मात्रै देखिएको वंशाणुगत रोगलाई के भनिन्छ? जेनेटिक डिसअर्डर हो कि थालासेमिया हो कि सिकल सेल एनिमिया हो कि सिस्टिक फाइब्रोसिस हो? ल भन्नु त, थारू जातिमा मात्रै देखिएको वंशाणुगत रोग कुन हो? ल, सी हो, सी हो, सी अर्थात् सिकल सेल एनिमिया हो। ल, सीको हो। ल, genetic disorder, thalassemia, sickle cell anaemia र सिस्टिक फाइब्रोसिस। थारू जातिमा मात्रै देखिएको वंशाणुगत रोगलाई के भनिन्छ भन्ने प्रश्न थियो। ओके, ल, कन्फ्युज बी अर डी, थालासेमिया र सिस्टिक फाइब्रोसिसमा कन्फ्युज। वेस्ट थारूमा लाग्ने बढी चान्स हुन्छ। ए ल हो र, पश्चिमतिरको थारूमा चाहिँ अलिक बढी चान्स छ अरे। कुन रोग हो चाहिँ? जेनेटिक डिसअर्डर हुन त यी तिनै thalassemia, sickle cell anaemia, cystic fibrosis यी तिनैवटा चाहिँ जेनेटिक डिसअर्डर नै हुन्, जेनेटिक डिसअर्डरबाटै लाग्ने रोग हुन् है। Thalassemia, sickle cell anaemia, cystic fibrosis. Thalassemia भनेको के हो त? आरबिसीको मात्रा कम भयो भने, शरीरमा आरबिसीको उत्पादन कम भयो भने लाग्ने रोग चाहिँ आरबिसीको उत्पादन कम हुने भनेपछि चाहिँ के रोग लाग्छ त? थालासेमिया लाग्छ। अनि सिस्टिक फाइब्रोसिस भनेको चाहिँ ग्रन्थीले म्युकस जस्तो बाक्लो पदार्थ उत्पादन गर्ने, ग्रन्थीले चाहिँ जुनसुकै ग्रन्थीले पनि म्युकस जस्तो, सिगान जस्तो बाक्लो पदार्थ चाहिँ उत्पादन गर्छ भने त्यो रोगलाई चाहिँ सिस्टिक फाइब्रोसिस भनिन्छ। यो पनि जेनेटिक डिसअर्डर हो। सिकल सेल एनिमिया भनेको हाम्रो शरीरको एनिमिया, हाम्रो शरीरको सेलहरू चाहिँ कस्तो हुने? सिकल जस्तो, यस्तो हँसिया जस्तो, हँसिया जस्तो सेल हुने भएको कारणले गर्दा सिकल सेल भनिएको हो। थारू जातिमा मात्र देखिने रोग भनेको सिकल सेल एनिमिया हो। सिकल आकारको सेल, हँसिया जस्तो सेल हुने सिकल सेल एनिमिया है। ल, सी हो 200%। ल ओके, थारू समुदायले मुसा गङ्गट्टा खाने भएर हो कि यस्तो रोग लाग्ने? सिकल खै त्यो के कारणले हो? जेनेटिक डिसअर्डर हो, जिन अनुसार आएको रोग हो। सिकल सेल एनिमिया भन्ने रोग चाहिँ लाग्छ। आरबिसी, सिकल सेल एनिमियामा चाहिँ के हुन्छ त? आरबिसी चाहिँ, आरबिसी हँसिया जस्तो हुन्छ है। थालासेमियामा चाहिँ हेमोग्लोबिन आरबिसीको उत्पादनै कम हुन्छ। सिकल सेल एनिमिया चाहिँ आरबिसी हँसिया जस्तो हुन्छ, आरबिसी हँसिया जस्तो हुन्छ, रेड ब्लड सेल यो आकारको हुन्छ। सिस्टिक फाइब्रोसिसमा चाहिँ ग्रन्थीले म्युकस जस्तो बाक्लो झोलहरू चाहिँ उत्पादन गर्छ।
आजको लागि अर्को प्रश्न रहेको छ, प्लेटिलेट्सको औसत आयु कति दिनको हुन्छ भने। प्लेटिलेट्सको औसत आयु कति दिनको हुन्छ? 120 दिन, 8देखि 10 दिन, 7देखि 10 दिन, 30 दिन। प्लेटिलेट्सको औसत आयु कति दिनको हुन्छ ल भन्नु त। बल्ल सुनियो। ल अब नबिर्सिनु होला। सिकल सेल, सिकल भनेको हँसिया, हँसिया जस्तो रोग चाहिँ, हँसिया जस्तो आरबिसी हुने रोग चाहिँ कसको लाग्दो रहेछ त? थारू जातिलाई मात्रै लाग्छ भनेर सम्झिनु होला है। ल प्लेटिलेट्सको औसत आयु कति हुन्छ? 120 दिन, 8देखि 10 दिन, 7देखि 10 दिन र 30 दिन। प्लेटलेट्सको औसत आयु चाहिँ कति दिनको हुन्छ भनेको छ। ए हो, धेरै माछा मासु खाएर हो त्यस्तो हुने। ल खै के कारणले हो होला। ल प्लेटलेट्सको औसत आयु कति दिन हुन्छ? 120 दिन, 8देखि 10 दिन, 7देखि 10 दिन र 30 दिन। ल सबले ए ए भन्नुभएको छ त। 120 दिन, 120 दिन चाहिँ कसको हुन्छ भनेपछि प्लेटलेट्सको हो। 120 दिन हो, 120 दिन आरबिसीको होइन, 120 दिन चाहिँ आरबिसीको, 120 दिन चाहिँ आरबिसीको है, रेड ब्लड सेल आरबिसीको औसत आयु 120 दिन। 8देखि डब्लु दिन चाहिँ डब्लुबिसीको व्हाइट ब्लड सेलको औसत आयु 8देखि 10 दिन र प्लेटलेट्सको औसत आयु चाहिँ 7देखि 10 दिन हुन्छ है, 30 दिन आयु भएको केही छैन। 120 दिन चाहिँ आरबिसीको, 8देखि 10 दिन चाहिँ डब्लुबिसीको, 7देखि 10 दिन चाहिँ प्लेटलेट्सको। अप्सन सी आन्सर। ल धेरैले बिगार्नु भयो, 7देखि 10 दिन है प्लेटलेट्सको। र आजको लागि 18औं प्रश्नमा गएँ म। स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखिएको हो? Japan, America, Cambodia, Uganda. Scrub typhus भन्ने रोग चाहिँ सर्वप्रथम कुन देशमा देखिएको हो? Japan, America, Cambodia, Uganda. ल भन्नु त, स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखिएको हो? ल नमस्ते, म पनि आएँ मणिराजजी, ल बधाई छ। ओके, स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखिएको हो है? ल भन्नु त फटाफट। 120 आरबिसीको। ल जापान, अमेरिका, कम्बोडिया र युगान्डा। ओके, स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखिएको हो? जापान, अमेरिका, कम्बोडिया र युगान्डा। ल यसमा पनि धेरै साथीहरू कन्फ्युज हुनुभएको छ। ल स्क्रब टाइफसको रोग सर्वप्रथम कुन देशमा देखिएको? जापान, अमेरिका, कम्बोडिया, युगान्डा है। सी होला, कम्बोडिया होला। ओके, ल युगान्डामा चाहिँ जिका भाइरस, युगान्डामा सर्वप्रथम देखिएको भनेको जिका भाइरस। कम्बोडियामा सबभन्दा पहिले देखिएको भनेको बर्ड फ्लू। अमेरिकामा सबभन्दा पहिले देखिएको भनेको एड्स रोग। दादुरा रोग पनि सबैभन्दा पहिले अमेरिकामा नै देखिएको थियो। र स्क्रब टाइफस देखिएको भनेको जापानमा है। युगान्डामा चाहिँ जिका भाइरस, कम्बोडियामा बर्ड फ्लू, अमेरिकामा एड्स र दादुरा, स्क्रब टाइफस चाहिँ सबैभन्दा पहिले जापानमा देखिएको रहेछ भनेर सम्झिने। ल यो पनि, यो नि रङ भयो, धेरैले रङ गर्नुभएको छ है। ल ओके, आजको लागि अब हामी 19औं प्रश्नमा जान्छौँ। ल आजको लागि 19औं प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ। 19औं प्रश्न हेर्नुहोस् त, यस प्रकार रहेको छ। हैजा रोग कुन कीटाणुको कारणले लाग्छ? हैजा रोग Salmonella typhi, measles virus, Vibrio cholera, Bordetella pertussis. Salmonella typhi, measles virus, Vibrio cholera, Bordetella pertussis. हैजा रोग चाहिँ कुन कीटाणुको कारणले, कुन जीवाणुको कारणले लाग्छ भन्ने प्रश्न। ल भन्नु त, हैजा रोग कुन जीवाणुको कारणले गर्दा लाग्छ? एबिसिडी, एबिसिडीको आधारमा चाहिँ कमेन्ट गर्नुहोस् है फटाफट। ल पछिल्लो समयमा आएर मिल्नै छोड्यो, विज्ञानतिर भयो, उतातिर रोग वंशाणुतिर चाहिँ अलि अप्ठ्यारो भयो नि त। ल हैजा रोग कुन कीटाणुको कारणले गर्दा लाग्छ? Option A Salmonella typhi, option B measles virus, option C Vibrio cholera, option D चाहिँ बोर्डेटेला प्रोट्युसिस।
ल ए फिक्स हो, साल्मोनेला टाइफी हो। साल्मोनेला टाइफी नामै टाइफी छ, टाइफाइड रोग। टाइफाइड रोग चाहिँ साल्मोनेला टाइफीले लाग्छ है। मिजल्स भाइरसले चाहिँ कुन रोग लाग्छ त? दादुरा रोग चाहिँ मिजल्स भाइरसले लाग्छ। बर्डोटेला प्रोटोसिसले लाग्ने रोग भनेको लहरे खोकी। लहरे खोकी चाहिँ बर्डोटेला प्रोटोसिसले लाग्छ। भनेको हैजा लाग्ने चाहिँ कसले रहेछ? भिब्रियो कलेरा। हैजालाई इङ्ग्लिसमा के भन्छ? कलेरा भन्दैन त? त्यसबाट पनि थाहा पाउनु पर्ने हो नि। CHOLERA cholera भन्छ है, CHOLERA cholera भन्छ कि CHLORE भन्छ, CHLOREA भन्छ कि के भन्छ? जे भन्छ स्पेलिङ खै के हो मलाई ठ्याक्कै थाहा भएन। हैजा रोगलाई चाहिँ इङ्ग्लिसमा कलेरा भनेर भन्छ। बट अनि भिब्रियो कलेराले गर्दा चाहिँ हैजा रोग लाग्छ भन्ने है। ल ओके, भिब्रियो कलेराले चाहिँ हैजा रोग लाग्छ। साल्मोनेला टाइफीले चाहिँ टाइफाइड रोग लाग्ने भयो हो। मिजल्स भाइरस भनेको कुन रोग त? दादुरा रोग भयो। भिब्रियो कलेरा नामै कलेरा छ, हैजालाई कलेरा भन्छ इङ्ग्लिसमा, कलेरा रोग लाग्छ। र बर्डोटेला पर्टुसिसले चाहिँ लहरे खोकी रोग भन्ने लगाउँदो रहेछ भनेर सम्झिने। र आजको लागि 20औं प्रश्न यस प्रकार रहेको छ, विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन्? विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् भनेर क्वेसन सोधेको छ। Kanupriya Agrawal, Ommani Tamang, Louise Brown, Elizabeth Carr. Kanupriya Agrawal, Ommani Tamang, Louise Brown र एलिजाबेथ कार विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन्? ल भन्नु त, विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन्? Kanupriya Agrawal, Ommani Tamang, Louise Brown, Elizabeth Carr. ल एबिसिडीमा फटाफट कमेन्ट गर्नुहोस् त। ल धेरै साथीहरूले सिसी भन्नुभएको छ, यो पनि धेरै पटक सोधेको क्वेसन हो है। विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन्, नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्? यो दुईटा चाहिँ अलिक बेसी नै सोध्छ, अलिक बढी नै सोध्छ है। विश्वको पहिलो टेस्ट ट्युब बेबी र नेपालको पहिलो टेस्ट ट्युब बेबी सोधिराखेका हुन्छ। ल हेर्नु त, कुनुप्रिया अग्रवाल भनेका चाहिँ भारतका टेस्ट ट्युब बेबी हुन्। कुनुप्रिया अग्रवाल चाहिँ भारतका पहिलो टेस्ट ट्युब बेबी हुन् है। अग्रवाल भारतका। ओममणि तामाङ भनेका नेपालका पहिलो टेस्ट ट्युब बेबी हुन्। नेपालका पहिला टेस्ट ट्युब बेबी ओममणि तामाङ 61 साल फागुन 20 गते जन्मेका। लुइस ब्राउन भनेका चाहिँ विश्वकै पहिलो test tube baby Louise Brown. Elizabeth Carr भनेका चाहिँ अमेरिकाका पहिलो test tube baby Elizabeth Carr. अमेरिकाका को हुन्, भारतका को हुन् पढिराख्नु पर्दैन। ओममणि तामाङ र लुइस ब्राउन चाहिँ सम्झिने। नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङ, विश्वकै पहिलो टेस्ट ट्युब बेबी चाहिँ को रहेछन् त? लुइस ब्राउन रहेछन्। यो दुईटा चाहिँ सम्झिनु होला। ल आजको लागि अर्को प्रश्नमा गएँ म, हाइड्रोजन ग्यास पत्ता लगाउने वैज्ञानिक को हुन्? हाइड्रोजन ग्यास पत्ता लगाउने वैज्ञानिक को हुन्? A Henry Cavendish, B Joseph Priestley, C William H Carrier, D Humphry Davy. Humphry Davy. ल हाइड्रोजन ग्यास पत्ता लगाउने वैज्ञानिक चाहिँ को रहेछन्? ल यो भनेको के छ? यो टेस्ट ट्युब बेबी भनेको, टेस्ट ट्युब बेबी भनेको टेस्ट ट्युबभित्र बेबी जन्मिनेलाई चाहिँ टेस्ट ट्युब बेबी भनिन्छ। यो टेस्ट ट्युब बेबीको अर्थ चाहिँ के हो भनेपछि यो डिम्ब र शुक्रकीटलाई चाहिँ एउटा टेस्ट ट्युबमा 48 घन्टासम्म उपयुक्त तापक्रममा राखेर पछि महिलाको पाठेघरमा राखेर बच्चा जन्माउने प्रोसेसलाई चाहिँ टेस्ट ट्युब बेबी भनेर भन्ने है। ल आजको लागि अर्को प्रश्न रहेको थियो हाम्रो, हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन् भन्ने। हाइड्रोजन ग्यास कसले पत्ता लगाएका? Henry Cavendish, Joseph Priestley, William H Carrier, Humphry Davy. Hydrogen gas कसले पत्ता लगाएका हुन्? Henry Cavendish, Joseph Priestley, William H Carrier र हम्फ्रे डेभी मध्ये हाइड्रोजन ग्यास कसले पत्ता लगाउने? हेनरी केभेन्डसले हो। ल जोसेफ प्रिस्टले चाहिँ अक्सिजन ग्यास पत्ता लगाएका। जोसेफ प्रिस्टले अक्सिजन, यो सोधिरहेको छ है, यी चारैवटा सम्झिनु होला। Joseph Priestley oxygen. William H Carrier, carrier भइसकेपछि के हुन्छ? एसीमा बसिन्छ होइन त? एसीमा बस्यो भने करियर हुन्छ, करियर बनाएर एसीमा बस्न मिल्छ। अनि विलियम एच केरियरले चाहिँ एसी, हम्फ्रे डेभीले चाहिँ safety lamp. Safety lamp भनेको कामदारको सुरक्षाको लागि लगाउने कपडालाई, लगाउने पोसाकलाई चाहिँ सेफ्टी ल्याम्प भनिन्छ है। सेफ्टी ल्याम्प भनेको कामदारको सुरक्षाको लागि लगाइने पोसाक हो सेफ्टी ल्याम्प।
त्यो चाहिँ हम्फ्रे डेभीले, विलियम एच केरियरले एसिड, जोसेफ प्रिस्टले अक्सिजन र हेनरी केभेन्डिसले हाइड्रोजन ग्यास। केटी देख्ने बित्तिकै डराउने रोग पनि हेनरी केभेन्डिस हुन् है। केटी देख्दै बेहोस हुन्थे, केटी देख्दाखेरि नै बिरामी हुने वा बेहोस हुने वैज्ञानिक को हुन् भन्यो भने हेनरी केभेन्डिस हुन्। ल, यिनलाई चाहिँ गाइनोफोबिया भन्ने रोग लागेको थियो, केटी देखे डराउने रोग गाइनोफोबिया, केटी देख्यो कि बिरामी भइहाल्ने, हेनरी केभेन्डिस है। ल ल, आजको लागि हामी अर्को प्रश्नमा जान्छौँ। आजको लागि अर्को प्रश्न 22औं प्रश्न यस प्रकार रहेको छ। न्युटनले लेखेको विश्व प्रसिद्ध पुस्तक प्रिन्सिपिया कुन भाषामा लेखिएको थियो? न्युटनले लेखेको विश्व प्रसिद्ध पुस्तक प्रिन्सिपिया भन्ने पुस्तक कुन भाषामा लेखेको थियो? अङ्ग्रेजी, ल्याटिन, फ्रेन्च, रसियन। ल भन्नु त, न्युटनले लेखेको विश्व प्रसिद्ध पुस्तक अप्टिक्स र प्रिन्सिपिया भन्ने दुईटा चाहिँ न्युटनले लेखेका थिए। हो, म जस्तै रहेछन् ए सरोजजी। अप्टिक्स र प्रिन्सिपिया भन्ने दुईटा पुस्तक लेखेका थिए। प्रिन्सिपिया पुस्तक चाहिँ कुन भाषामा लेखिएको थियो? अङ्ग्रेजी, ल्याटिन, फ्रेन्च र रसियन। अङ्ग्रेजी, ल्याटिन, फ्रेन्च र रसियन मध्ये कुन भाषामा लेखिएको थियो प्रिन्सिपिया भन्ने? ल, कुन भाषामा चाहिँ लेखिएको रहेछ? हो, प्रिन्सिपिया भन्ने पुस्तक चाहिँ उनले अङ्ग्रेजीमा होइन ल्याटिन भाषामा चाहिँ लेखेका है। प्रिन्सिपिया भन्ने पुस्तक चाहिँ न्युटनले ल्याटिन भाषामा लेखिएको पुस्तक हो। आजको लागि अर्को प्रश्न, अब ल चारवटा प्रश्न मात्रै बाँकी छ हामीलाई। आजको लागि अर्को प्रश्न यस प्रकार रहेको छ। पास्चरले, लुई पास्चरले, लुई पास्चर है, लुई पास्चरले रेबिज विरुद्धको पहिलो खोप बालकलाई प्रयोग गरेका थिए। कुन बालकलाई प्रयोग गरेका थिए? त्यो खोप चाहिँ सफल भएको थियो, त्यसपछि मात्रै बजारमा आएको थियो। पहिलो पटक 9 वर्षीय बालकलाई प्रयोग गरेका थिए पास्चरले। रेबिज विरुद्धको खोप बनाउने भनेर लुई पास्चर हुन्। लुई पास्चरले पहिलो पटक रेबिज विरुद्धको खोप बनाएर कुन बालकलाई चाहिँ प्रयोग गरेका थिए र उक्त बालकलाई चाहिँ रेबिजको रोग सन्चो भएको थियो, प्रयोग गरेको सफल भएको थियो? Prince, Canning, Joseph, Alfred. Prince, Canning, Joseph र अल्फ्रेडमा कुन बालकलाई चाहिँ लुई पास्चरले सबैभन्दा पहिले रेबिजको खोप चाहिँ प्रयोग गरेका हुन् भन्ने? ल, कसलाई चाहिँ रहेछ? प्रिन्सलाई, ल प्रिन्सलाई, क्यानिङलाई, ल जोसेफलाई। ल प्रमोदजीले चाहिँ सी भन्नुभयो, जोसेफ भन्नुभयो, पूजाजीले अल्फ्रेड। ल त्यत्तिकै जसलाई जे मन लाग्यो त्यही चारको चारैवटा अप्सन राखिदिनु भयो त। प्रिन्सलाई, क्यानिङलाई, जोसेफलाई, अल्फ्रेडलाई कसलाई चाहिँ सबैभन्दा पहिले प्रयोग गरेका थिए भन्ने प्रश्न। ल प्रयोग गरेको भनेको जोसेफलाई है, मिस्टर जोसेफलाई, अगाडि चाहिँ मिस्टर पनि थपिदिनु होला। मिस्टर जोसेफलाई पहिलो पटक प्रयोग गरेका थिए जुन सफल भएको थियो है। रेबिज विरुद्धको खोप कसले बनाएका हुन् त? लुई पास्चरले बनाएका हुन्। मिस्टर जोसेफलाई चाहिँ पहिलो पटक प्रयोग गरेका थिए, जो सेफ भए। जोसेफलाई प्रयोग गरे, जो सेफ भए र त्यो प्रयोग सफल भयो है। सेफ, जो सेफ भए उसलाई प्रयोग गरे। ओके, आजको लागि अर्को प्रश्न रहेको छ, अल्बर्ट आइन्स्टाइनको मस्तिष्क कहाँ सुरक्षित राखिएको छ? मायो क्लिनिकमा, जोन हेपकिन्स हस्पिटलमा, ल्याङ्गोन हेल्थमा, प्रिन्सटन हस्पिटलमा। अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई अझ पनि सुरक्षित राखिएको छ हस्पिटलमा। कुन हस्पिटलमा? यी चारैवटा अमेरिकाका हस्पिटल हुन्, Mayo Clinic, John Hopkins hospital, Langone Health र प्रिन्सटन हस्पिटल मध्ये कुन हस्पिटलमा चाहिँ राखिएको छ अल्बर्ट आइन्स्टाइनको दिमागलाई? ल अल्बर्ट आइन्स्टाइनको दिमागलाई कुन हस्पिटलमा राखिएको छ? Mayo Clinic, John Hopkins, Langone Health र प्रिन्सटन मध्ये। ल धेरैले डिडी डिडी भनेर लेख्नुभएको छ। अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई राखिएको भनेको प्रिन्सटन हस्पिटलमा राखिएको छ। अप्सन डी नै राइट है, प्रिन्सटन हस्पिटलमा चाहिँ राखिएको छ। ल अर्को प्रश्न रहेको छ आजको लागि, कुन तत्त्वको कारणले गर्दा सूर्यमुखी फुल सूर्यतर्फ फर्किन्छ? क्याप्साइसिन, कुकुरबिटासिन, अक्सिन, लुसिफेरिन। कुन तत्त्वको कारणले गर्दा सूर्यमुखी फुल सूर्यतर्फ फर्किन्छ? Option A capsaicin, option B cucurbitacin, option C auxin, option D luciferin. कुन तत्त्वको कारणले गर्दा सूर्यमुखी फुल सूर्यतर्फ फर्किन्छ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, कुन तत्त्वको कारणले गर्दा अमेरिकाको प्रिन्सटन हस्पिटल, अमेरिकाको प्रिन्सटन हस्पिटलमा कुन तत्त्वको कारणले गर्दा सूर्यमुखी फुल चाहिँ सूर्यतर्फ फर्किन्छ? डी हो 100%। कुन तत्त्वको कारणले गर्दा सूर्यमुखी फुल सूर्यतर्फ फर्किन्छ? Capsaicin, cucurbitacin, auxin, luciferin. C, A. ल एबिसी सब लेख्दै जानुहोस्, के रहेछ?
ल हेर्नु है, ल सबभन्दा पहिले के लेखेको छ त? क्याप्साइसिन भनेर लेखेको छ। यो क्याप्साइसिन भनेको क्याप्साइसिनको कारणले गर्दा खुर्सानी पिरो हुन्छ। खुर्सानी पिरो छ। खुर्सानी पिरो किन हुन्छ? क्याप्साइसिनको कारणले गर्दा खुर्सानी पिरो हुन्छ। कुकुरबिटासिनको कारणले गर्दा चाहिँ काँक्राको फेद तितो हुन्छ। काँक्रो खानु भएको छ? हो, काँक्राको फेद तितो हुने भनेको कुकुरबिटासिनको कारणले गर्दा हुन्छ, काँक्राको फेद तितो। त्यस्तै अक्सिन भनेको सूर्यमुखी फुल सूर्यतर्फ फर्किने अक्सिन, लुसुफेरिनको कारणले गर्दा चाहिँ जुनकिरीको पुच्छर बल्ने, जुनकिरीको पुच्छर बल्ने भनेको चाहिँ लुसिफेरिनको कारणले गर्दा जुनकिरीको पुच्छर बल्छ। ल, काँक्राको फेद तितो हुने भने चाहिँ के रहेछ? सरी, सूर्यमुखी फुल सूर्यतर्फ फर्किने भने अक्सिनको कारणले, क्याप्साइसिनको खुर्सानी पिरो, कुकुरबिटासिनको काँक्राको फेद तितो हुने, अनि लुसिफेरिनको चाहिँ जुनकिरीको पुच्छर बल्ने लुसिफेरिनको कारणले गर्दा। ल, कतिजना साथीहरूले मिलाउनु भयो यो है? कतिजना साथीहरूले मिलाउनु भयो त यो? मिल्यो? उतार्नु पर्यो। ल, मिल्या छ? बिग्रियो। ल, आजको लागि अर्को प्रश्न रहेको छ। आजको लागि अन्तिम प्रश्न पनि हो सायद, यो अन्तिम प्रश्न रहेको छ। चस्माको लेन्स कुन एकाइमा नापिन्छ? Dioptre, decibel, pascal, newton. चस्माको लेन्स कुन एकाइमा चाहिँ नापिँदो रहेछ? डायोप्टरमा, डेसिबलमा, पास्कलमा, न्युटनमा। ल फटाफट कमेन्ट गर्नुहोस् त, चस्माको लेन्स कुन एकाइमा नापिन्छ? Dioptre, decibel, pascal, newton. अहिलेसम्म दुईवटा बिग्रियो। जुनकिरीको लाइट प्रकाशको नाम हजुरले भनेको जुनकिरीको लाइट प्रकाशको नाम लुसिफेरिन भनेको लुसिफेरिनको कारणले गर्दा जुनकिरीको पुच्छर बल्ने हो है। ल, डायोप्टर, डेसिबल, पास्कल, न्युटनमा प्रकाशको चस्माको लेन्स कुन एकाइमा नापिन्छ? ल, न्युटनमा, न्युटन बल चाहिँ न्युटनमा नापिन्छ। पास्कल भनेको चाप, प्रेसर चाहिँ पास्कलमा नापिन्छ। डेसिमल भनेको साउन्ड, ध्वनि चाहिँ डेसिमलमा नापिन्छ। डायोप्टरमा चाहिँ चस्माको लेन्स नै नापिँदो रहेछ। ल, फेसबुक पेजमा चाहिँ तपाईँहरू रेगुलरली रूपमा बेलुकी 8 बजेर 50 मिनटदेखि 9 बजेर 50 मिनटसम्म जीकेको विभिन्न टपिकहरू हामी यसरी छलफल गर्छौँ। आजको क्लासमा जोइन भइदिनु भयो, धेरै धेरै धन्यवाद। र सम्पूर्ण साथीहरूलाई चाहिँ रेगुलरली रूपमा हाम्रो क्लास लिन चाहनुहुन्छ भने क्लासमा मेडिटेसनदेखि लिएर ट्रिक बेसदेखि लिएर सम्पूर्ण क्लासहरू चाहिँ रेगुलरली रूपमा तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बर 9867278300मा चाहिँ सम्पर्क गरिहाल्नुहोला। भारी छुटको साथमा चाहिँ लोकसेवा रेगुलरली रूपमा तयारी गर्नुहुन्छ। डेली 3वटा क्लास चाहिँ फर्स्ट पेपरको दुइटै जीके आइक्यू र सेकेन्ड पेपर, थर्ड पेपर सबै क्लासहरू चाहिँ रेगुलरली रूपमा सुरु हुन्छन्। शिक्षक सेवा तयारी गरिराख्नु भएको साथीहरूको लागि पनि नयाँ शिक्षक सेवा आयोगका क्लासहरू चाहिँ सुरु भइरहेका छन्। समयमै चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर जोइन हुनुहोला भन्दै आजको लागि म यहीँ छुट्टिन्छु। भोलि यही समयमा हामी आउनेछौँ र अन्तिममा चाहिँ तपाईँले भिडियो लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरिदिनुहोस्। अहिलेको लागि म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई।